के अरे ब्लगर मिलन भाइ अनि
बरु यसरी बसिहाल्नु पर्छ।
पुग्यो पुग्यो।
पन्साउने बेला हो, मेसिन आउँदैछ, अब छिर्दैन होला। के गर्ने त?
जति पर्छ भन्थ्यो, राख्नु भनेको फेरि के राख्नु होला भनेर चाहिँ।
म चाहिँ कहिले
ल्याउने।
हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको विषयमा। म अनिल राई, उहाँ चाहिँ शर्मिला राई कुद्या कुद्या छ। अनि हामी दुवैजना डेली ब्लग गर्ने गर्छौँ र सदा चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि पनि आज हामी आइसकेका छौँ। सो गाइसहरू, एकदम तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा विश्वास भरोसा छ है। अनि आज हामी चाहिँ यहाँ तल के अरे निम्तो गर्नुभएको छ पूजाको, मङ्सिरे पूजा। हाम्रो त्यहाँ चाहिँ धमाधम मङ्सिरे पूजा गर्न सुरु भएको छ गाउँमा। अनि नजिकै छरछिमेकीहरूलाई बोलाउने चलन छ। तपाईँहरूले अस्तिदेखि मङ्सिरे पूजा हेरिराख्नु भएको छ। आज हामी त्यहाँ खाना जाँदैछौँ हाम्रो मिलन भाइकोमा, मिलन साम्पाङको घरमा चाहिँ जाँदैछौँ। हाम्रो चाहिँ के अरे ब्लगर मिलन भाइ अनि सकिला नातिनी, उहाँहरूको पनि च्यानल छ। उहाँहरूको घरमा आज चाहिँ हामी गएर मजाले लोकल कुखुराको झोल खाने गर्दै है, त्यो भनेर। त्यो त झोड्नै राख न, झरिसक्यो होला। मिलन साम्पाङको घरमा हामी चाहिँ जाँदैछौँ। यहीँ हो आज चाहिँ हामी। आउनुपर्छ। ए, सबै चाहिँ सँगसँगै। ए, हाम्रो देवा पनि आइपुग्नु भएको छ त। ल, कान्छीहरू पनि। ए, कान्छा आउँदैछ। ए, जेठा। आइज, लु। झोल खानुपर्छ आज लोकल कुखुराको है। मजाले। के भयो? ए। के बोकी छ कान्छा? रक्सी? रक्सी बोकेछ केटाले कसैले। ल, हामी त आइपुग्यो त। हजुर।
टोपी मान्नु न।
हुन्छ, सेवा, सेवा, सेवा। त्यो फोन झर्छ है, फोन। के छ, खाना पाक्यो हो भाइ?
ल, रक्सी त खान्छ फेरि। हामी चाहिँ अगाउँछौँ पहिला।
हुन्छ।
भाइ अलिकति।
बरु यसरी बसिहाल्नु पर्ने छ क्या।
तपाईँलाई पकाउनु त निकै पर्छ मेरो छोरा फेरि। तपाईँलाई पो थोर भयो नि। धेर मानेर खानुहोस् न।
आउँछ जालु कान्छ खाँदै गर है, आउँदैछ आउँदैछ, नडर न, सुप आउँदैछ।
आउँछ क्या, खाँदै गर न।
यो त खतरा हो घस।
ए यहाँ तरकारी नदिइरहेको छ नि। म दिन्छु नि।
पुग्यो पुग्यो।
म दाल पर्दैन, मन पर्दैन।
तपाईँलाई पकाउनु त।
नानीको स्कुल बिग्रिने भयो धेरै।
कति गतेदेखि स्कुल लाग्ने नानीको? 4 गतेदेखि होला हौ बुबु। पुस अन्तिमदेखि बिदा त छ नि, एक्जाम दिएपछि। पुङ्खु दिदीको, पुङ्खु दिदी म दिन्छु, भाइ देऊ ल मलाई। हँ?
ल फेरि।
दिने?
लौरे हुन्छ। म त लौरे हुन्छु। लौरे हुन्छ कि चौरे हुन्छ पछि? लौरे हुने।
लौरे नै कि खासै लौरे हुने?
गममा हो, म समातिदिन्छु। मिठो न। त्यसमा खाऊ न।
खाँदैन, खाइदिनु।
गम गम खा फेरि, म फेरि हेर्नु।
चामली खम्सा अरे।
गम गम म समातिदिन्छु क्या। नाटक गरेर।
लौ यता।
उनीहरूले चाहिँ रोडमा चाहिँ फुटाइदिनु रोमने र पातले।
के ल्याउनु गाडीलाई?
त्यही भएर बेलुका हार्यो नि ती हारिन।
यहीँ बस्नु न, यता सँगै खाउँ न, खाने खाने।
नानी एकछिन नानी।
हिजो बेलुका 3000 चाहिँ हारेर
म चाहिँ पैसामा
आउनुहोस्। यहाँ आउनु। चिसो पानी। म पल्लो छेउमा।
भबिनको आमा पनि आउनु नि।
हात पो धुनु पर्ने रहेछ नि।
यो भविनको आमाको मन्दारमा।
चम्ची छ यहाँ।
आउनु नि निनी चाहिँ यहाँ हिजो कि त्यहाँ खाने?
ए यहाँ यहाँ।
पन्साउने बेला हो, मिसिन आउँदैछ, अब छिर्दैन होला, के गर्ने त?
मिसिन आउने र उता बारीतिर मासतिर माथि बारीतिर
कहाँ उचाल्नु सक्छ त्यत्रो ढुङ्गा चाहिँ बारी?
मिल्दैन होला साइडतिर, अरू मिल्दैन।
हो त, अब पन्साउमा अब यहाँ त अझ खन्दै आउँछ अनि बाटो
पऱ्यो दाजु, पऱ्यो अस्तिको।
होइन, अर्को चाहिँ सफा गर्ने।
अब यहाँ रक्सी छैन रहेछ खाने।
वडाको होला त्यो, वडाको म भन नि।
पठाउनु पर्ने धोत्री।
थाल चाहिँ मलाई सुहाउने खालको रहेछ।
ओइ उठाउने।
त्यहाँ म आएर त्यहाँ म हेरेर त्यहाँ नखि उता बारीतिर सारी।
मिसिनले त उचाल्दैन। सानो मिसिनले कहाँ उचाल्छ?
उठाउन।
कसरी सक्दैन भने?
ऊ कति हौ ढुन्डेको थियो कार्जको अगाडि कति 3 गतेसम्म ढुन्डिँदै थियो।
2 गतेदेखि सुरु गरेको 3 गते बेलुकासम्म थियो।
3 गते बेलुकासम्म थियो।
अनि हिजो अस्ति नै सँगै हो नि त।
नेट जोड्ने अनि के गर्नु, तास खेल्ने भुइँमा झरिगएको छ अरे क्या सबै तार।
अँ बिहान बन्दै चल्दै छैन हौ नेट।
बेलुका 10 बजेदेखि उता
100को राख्नु भनेको मैले चाहिँ 14,000 साह्रै कति पर्छ भन्थ्यो राख्नु भनेको, फेरि के राख्नु होला भनेर कि।
म चाहिँ कहिले म मेरो त तल घरदेखि माथि आमाहरूसम्म भ्याउनु पऱ्यो नि त।
वाइफाई राख्दा माथिल्लोपट्टि राख्नु,
माथिल्लोपट्टि राख्न भ्याइहाल्छ नि।
फेरि मुनिपट्टि अनि
कहाँ जहाँ पाएँ त्यहाँ नि चल्ने त ऊ पो जोड्नुपर्छ। सानो सानो पाउँछ कि आमाकोमा एउटा राख्नु, कोठामा अर्को, मुनि तल अर्को नि त। चारवटा वाइफाई हो।
तल मात्रै राख्नु तलमा।
चाहिएको होइन।
अब सुत्ने कोठा चाहिँ माथि छ, अनि त्यो जतातता टिप्ने चाहियो भने त अनि दाजुले भने जस्तो ल्याउने।
भबिनै पाइ उमा
तलै राख्ने हो बुढीलाई, तलै कोठा बनाएर तलै सुताउने भने साइला बुढी।
म माथि तल भ्याउने तरिकाले कतिको हुन्छ त्यही अनुसारले राख्छु।
भइहाल्छ नि।
उमा त्यो बुढोमा सुत्नेसँग राख्नु चाहिँ भ्याउँछ होला नि।
त्यहाँ होइन
त्यहाँ राख्छु त्यहाँ।
पहिला हात धुन जान्छु है।
मामाले साथी रक्सी भन्दा थिएँ।
गयो फर्क्यो दिदीहरू।
छोरो।
दे मलाई। हो देमा भन न।
धेरै हुन्छ अब।
लक्ष्मी दिदी।
बोकेको है।
नभएको चाहिँ झन् तल तल।
नहुँदा चाहिँ है खानु लाग्छ अघि। माथि मैले आमालाई दिएको थिएँ यस्तो।
यहाँ पहिलाको तरुल भनेको एक झ्याङ खन्दाखेरि 2 मिटरसम्म होइन, बोक्नु सक्नेले दाउरा कति भारी यसो मिलाएर दाउरा जस्तो।
महिला त्यसो नगर्नु अब त्यसो न काम पाउँछ।
के काठ बोक्नु मिसकोसम्म होला।
तँलाई घरमा।
150। त्यस्तो दिउँसो गाडी छ।